तपाईँ जतिको मान्छे त यति बेला विदेशमा हुनुपर्ने हो, विदेशबाट ड्याङका ड्याङ पैसा पठाउनु पर्ने हो, अनि यहाँबाट रेमिटेन्सबाट देश चलाउनु पर्ने हो खासमा।
हो, हामी मेरो उमेरका साथीहरू धेरै विदेशमा हुनुहुन्छ र विदेशमा रेमिटेन्स पठाउनु भएको छ। मैले अहिलेसम्म नराटी भन्दा पर्दा पासपोर्ट पनि बनाएको छैन। यो मुभमेन्ट चाहिँ यो समयको एउटा आवश्यकता पनि थियो, यो केही हदसम्म राम्रो छ र त्यो जुन 24 गते घटना छ त्यो चाहिँ केही हदमा अलिकति जलन जुन जलेका छन् हाम्रो राज्यको धरोहर, त्यो हिसाबमा चाहिँ गलत छन्, तर परिवर्तनको आवश्यकता थियो। हरिहरको अस्पतालले एउटा किसिमको जुन कुष्ठरोगीहरूको उपचार गर्थ्यो र त्यो कुष्ठरोगीहरूको उपचार गर्ने हस्पिटल भनेर त्यो वरिपरि मान्छे बस्न, यहाँ जग्गा किन्न र त्यहाँ आउन पनि मान्छे अलिकति हिचकिचाउनुको अवस्था थियो। हजुर
पश्चिमा संस्कृतिको आगमन सँगसँगै हाम्रो देशका संस्कृतिहरू ओझेलमा परेका छन्।
हजुर, पुरानो कला संस्कृतिहरू बिस्तारै लोप हुँदै गयो र पश्चिमाहरूको संस्कृतिहरू भित्रिँदै गयो। हामी सामूहिक देउसी भैलो कार्यक्रम गर्ने, त्यो देउसी भैलो कार्यक्रम आर्थिक जुन आमदानी स्रोत मात्रै नभइकन टोलवासीको बिचमा संस्कृतिको जगेर्ना, टोलवासी बिचमा आपसी सहकार्य र भाइचारा बढाउने, 2% भाडा घटाउने भनेर जुन निर्णय गर्यो मन्त्रालयले, तर व्यवहारिकमा त आएन।
संस्कृतिको जगेर्ना पनि आएन।
हो, यो अनुगमन गर्नु पऱ्यो नि राज्यले। त्यो मर्मत गर्दाखेरि हामीले पटक पटक भन्यौँ, तर त्यो मर्मत गर्ने चाहिँ कुनै पनि तहबाट हामीलाई त्यो आउँदै आउँदैन। त नयाँ हाल्नु पऱ्यो भने पैसा आइहाल्छ। नेपालमा समस्या यही हो।
दर्शकबिन नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर यत्र तत्र सर्वत्र कुराकानी गर्ने हो भने राजनीतिक, आर्थिक, सामाजिक सबै खाले विषयवस्तुलाई हामीले यस कार्यक्रममा उठान गर्ने गर्छौँ र विभिन्न अभियन्ता, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विभिन्न व्यक्तित्वहरूसँगको भलाकुसारी कार्यक्रममा प्रस्तुत गर्छौँ र आजको श्रृङ्खलामा पनि हामी अर्को एउटा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। अब साउन महिना लागिसक्यो। साउन महिना लागेसँगै हरियालीका कुराहरू, तपाईँका हातमा मेहेन्दीका कुराहरू, तपाईँले जुन किसिमबाट अब यो साउनको महिनाले जुन सङ्केत गर्छ, अब साउन, भदौ, असोज क्रमशः अब हिउँद लाग्ने बेला पनि हुन्छ र अब यो समयमा अब तपाईँले आफ्नो खेतमा धान लगाइसक्नु भएको छ, कतिले लाउँदै हुनुहुन्छ होला र कतिपयले लाउने क्रममै हुनुहुन्छ। खेतीपातीलाई अब ध्यान पनि उत्तिकै दिनुपर्ने हुन्छ भनेदेखि अर्को कुरा अब यो बाढी पहिरोको जोखिम पनि उत्तिकै छ। यी सबै कुराहरूलाई ख्याल गर्नुहोला, म यो अनुरोध गर्न चाहन्छु कार्यक्रम माध्यमबाट। आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसमा म खास गरी टोल विकास संस्थासँग केन्द्रित हुन चाहन्छु र हाम्रो विभिन्न टोल विकास संस्थाहरू विभिन्न वडामा टोल विकास संस्था छन्, तिनले आफ्नो टोलको विकास गर्ने कामलाई जोड दिइरहेका हुन्छन्। पोखरा 15 नयाँ गाउँमा संगम टोल विकास संस्था छ। यो संगम टोल विकास संस्थाका बारेमा कुराकानी गर्नको लागि खास गरी हामीले हरेक ठाउँमा देख्छौँ कहीँ न कहीँ कुनै जिम्मेवार आमाले, कुनै जिम्मेवार बाबाले त्यसको अध्यक्षता गर्दै गरेको देख्छौँ, भनेको अलिकति अग्रजले। तर कुनै कुनै ठाउँमा यो पनि अभ्यास हुन थालेको छ कि अब युवाहरूलाई जोड दिनुपर्छ, युवाहरूलाई पनि यसको नेतृत्व गर्ने अवसर दिनुपर्छ भनेर। र पोखरा 15 नयाँ गाउँमा रहेको यो संगम टोल विकास संस्थाको अध्यक्ष, त्यस्तै गरिकन कास्की जिल्ला दुध व्यवसाय समितिका सचिव हामीसँग हुनुहुन्छ आजको श्रृङ्खलामा अदिप बराल। उहाँसँग आज हामी कुराकानी गर्छौँ। खास गरिकन उहाँको व्यक्तिगत कुरा सँगसँगै यो टोल विकास संस्थाको कुराहरू के के भइरहेछन् यी विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ अदिप बराल। अदिप सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सूर्य सर। हजुर सर, हस् धन्यवाद।
स्वागत छ कार्यक्रम यहाँलाई। केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले म टोल विकासको गतिविधिहरूमा र आफ्नै व्यवसायमा व्यस्त छु।
व्यवसायमा।
हजुर,
तपाईँ जतिको मान्छे त यति बेला विदेशमा हुनुपर्ने हो, विदेशबाट ड्याङका ड्याङ पैसा पठाउनु पर्ने हो, अनि यहाँबाट रेमिटेन्सबाट देश चलाउनु पर्ने हो खासमा।
हो, हामी मेरो उमेरका साथीहरू धेरै विदेशमा हुनुहुन्छ र विदेशमा रेमिटेन्स पठाउनु भएको छ। र कस्तो भयो भने म सानैबाट आफ्नै देशमा केही गर्ने र देशमै केही गर्नुपर्छ भनेर देशलाई माया गरेर म देशमै बस्ने निधो गरेर दुःख सुख आफ्नै देशमा सानो व्यवसाय गरेर बस्ने र यहीँ जनताको चाहिँ कसरी सकिन्छ सेवा गर्ने उद्देश्यका साथ नेपालमै रम्ने र यहीँ रमाउने उद्देश्यका साथ म यहीँ अडिएँ। र मैले अहिलेसम्म नराटी भन्दा पर्दा पासपोर्ट पनि बनाएको छैन। म विदेश जाने सोच सानोबाट आएन र विभिन्न किसिमका दुःख पाउँदा पनि मैले यहीँ आफ्नो सङ्घर्षका जीवनहरू बिताएर यहीँ जनताको अनि आफ्नै व्यक्तिगत जीवन चाहिँ यहीँ स्वर्गरूपी देश नेपालमा बिताउने निधो गरेँ। र सबै साथीहरू विदेश गइरहँदा नेपालमा पनि कोही हुनुपर्छ, किनकि नेपाल पनि
तपाईँले के भनिरहनु भएको छ भने साथीहरू विदेश गए, मैले यहीँ बसेर पनि कमाउँदो रहेछु भन्ने भएको छ कि विदेश गएकाले बरु टन्न कमायो, मलाई चाहिँ यहाँ यस्तो गरेर बस्नु पऱ्यो, म नि विदेश जानु पर्दछ, बेलामा बुद्धि पुऱ्याउनु रहेछ भन्ने भएको छ, के भएको छ खास?
यस्तो हुन्छ, एउटा निश्चित पोइन्टमा त्यो समय चक्रसँगै एउटा त्यो समय आउँदो रहेछ सूर्य सर। मैले बेकार यो बसेछु कि यो देशको माया गर्ने अथवा म जान्न भनेर बस्दाखेरि यो गल्ती गरेँ कि भन्ने एउटा निश्चित समय आउँदो रहेछ। तर त्यो पार गरिसकेपछि अब यो पैसा भन्ने सबै कुरा ठुलो रहन्छ, किनभने विश्वका धेरै देशहरू चाहिँ सुख खोज्नका निमित्त हिँडिरहेका हुन्छन्, विभिन्न देश दौडामा हुन्छन्। त्यस्तै हाम्रो साथीहरू पनि दाजुभाइहरू पनि के सेवा सुविधाका निम्ति विदेश गइराख्नु भएको छ भने हामी यही देशमा सम्भावना खोज्ने र यहीँ यसलाई स्वर्ग बनाउने र यहीँ रम्ने अभियानमा छौँ। र त्यो अभियानमा केही प्रतिशत युवा लाग्नु भने देश बन्छ।
तपाईँका साथीहरू विदेश गएकाले ए बरु तिमीले त्यहीँ गरेका छौ ठिकै छ, यहाँ आएर हामीले कति दुःख पाइयो भनेर भने
अनि त्यो चाहिँ अवश्य नै हो।
हो?
धेरै साथीहरू हुनुहुन्छ विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ भेट हुँदाखेरि र साथीहरूले गफ पनि गर्नुहुँदो रहेछ, अदिप नेपालमै बसेर धेरै राम्रो गर्यो, किनकि उहाँ बसेको छ बा आमा इष्टमित्र साथीभाइसँग बसेको छ, सोसियल वर्क गरेको छ, आफ्नो जीवन जिएको छ भने हामी चाहिँ परदेशको ठाउँमा बस्नु परेको छ, न हाम्रो चाहिँ जिन्दगी छ, न दाजुभाइ छ, न हाम्रो समाज छ, बेकार आइए जस्तो छ, अदिपले जिएर ठिक गर्यो भन्ने उहाँहरूको चाहिँ प्रतिक्रिया चाहिँ आउँदो रहेछ। त्यो चाहिँ खुसी लाग्छ मलाई।
ए त्यो भन्छन् भेट हुँदाखेरि अथवा अनलाइनमा कुराकानी गर्नुहुन्छ?
हजुर, भेट हुँदा पनि भन्नुहुन्छ, हजुर अनलाइनमा भेट हुँदा, अनि उहाँहरू पनि साथीहरू आपसमा भेट हुँदाखेरि चाहिँ कुरा चल्दाखेरि अदिपले ठिक गरेको रहेछ, नेपाल बसेको छ, उसले आफ्नो देशमा बसेर राम्रै गरेको छ, त्यति हामीले गर्न सकियो भने कति आनन्द हुँदो भनेर उहाँले चाहिँ प्रतिक्रिया दिँदा र सुन्दा पनि मलाई आनन्द लाग्छ।
होइन, परिवारले चाहिँ कहिलेकाहीँ यस्तो असन्तुष्टि व्यक्त गर्नुहुन्न, सबै साथीहरू विदेश गएर पैसा कमाए तपाईँको बारे के हो भनेर भन्नुहुन्न?
होइन, त्यो आउँछ परिवारले, तपाईँ पनि विदेश जानुहोस् अथवा बुवाहरूले पनि भन्नुभएको थियो एकचोटि, हाम्रो मेरै मिसेसले पनि भन्नुहुन्थ्यो बाहिर आउनु बरु केही राम्रो हुन्छ, छिटो प्रगति हुन्छ यहाँभन्दा भन्ने हुन्छ। तर मैले उहाँलाई सम्झाउँथेँ, हामीले छिटो प्रगतिभन्दा यहीँ दुःख सुख जीवनमा सँगै मिलेर केही गऱ्यो भने यसले लङ टाइम यो नेपालमै बस्दै र यहीँ भिज्ने र यही माटोमा भिजिरहँदाखेरि हामीलाई थोरै आम्दानीले पनि धेरै खुसी प्राप्त गर्न सक्ने एउटा चाहिँ ऊर्जा प्राप्त हुन्छ। त्यसकारण अहिले तत्काल नआत्तिउँ र यहीँ केही गरौँ भन्ने मैले उहाँ सान्त्वना दिँदै र मेरै प्रेसरले अथवा पेलाइले म यहीँ बसिरहेको छु हालसम्म।
भनेको 30-35 वर्षको शासन गरेका शासकहरूले भिजाएको माटोभन्दा अब अहिले आएका जुन शासन गर्नेहरू आएका छन् यिनले माटो भिजाउन सक्ने सम्भावना कति देख्नुभयो तपाईँले?
अब यस्तो भयो, यो विश्व परिवर्तनशील रहेछ, विश्वमा हरेक उदाहरण छन्। युवा पङ्क्तिहरूले यो परिवर्तनको चाहिँ नेतृत्व लिनुपर्छ भन्ने कुरा छ। नेपालमा पनि अहिलेका जुन हामीले यो अहिलेको अस्तिको क्रान्तिपछि जुन फालिनुभयो नेताहरू, उहाँहरू पनि नेपालको विकास गर्छु भन्दा युवा अवस्थामा हुनुहुन्थ्यो र विभिन्न विश्वमा भएको परिवर्तन युवाले नै गरेका हुन्। त्यसकारण एउटा निश्चित समय पछाडि उहाँहरूले अवकाश लिनुपर्ने थियो, तर उहाँहरूले त्यो अवकाश नलिकन यो नेपाललाई आफ्नै पेवा सम्झेर जुन लङ टाइमसम्म शासन गर्नुभयो, त्यसले त्यसको चाहिँ असर हो जुन परिवर्तन अस्तिको।
म्युजिकल चेयर खेल्नुभयो।
हजुर, त्यो चाहिँ उहाँले चाहिँ एउटा निश्चित समय आएपछि त्यो छोडेको भए यो जुन नराम्रो किसिमको बहिर्गमन गर्न पर्दैन थियो, सम्मानजनक बहिर्गमन उहाँले पाउनुहुन्थ्यो। तर लोभ लालच र कुर्सीको मोहले उहाँले अन्तिम 70-80 वर्षको उमेरसम्म पनि कुर्सी छोड्नु भएन र बाध्यतावश नेपाली युवाहरू आउनु पर्यो र त्यो असहज तरिकाले त्यो सत्ता छोड्न पर्ने स्थिति आयो। त्यो चाहिँ अब युवाहरूले पनि कस्तो छ भने अब उतिखेर आउने बित्तिकै परिवर्तन हुने र देश कायापलट हुने हुँदैन, किनभने यो निजापति क्षेत्रमा हाम्रो जनतामा पनि के छ भने यो धेरै कुराहरू परिवर्तन सिकाउनु पर्नेछ, वातावरण चाहिँ राम्रो बनाउँदै गर्नुपर्छ, आजको भोलि हुँदैन।
तत्कालको जेनजी मुभमेन्टलाई तपाईँले अहिले पनि मूल्याङ्कन गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो बेला ठिकै हो भन्ने लाग्यो कि अब
यो हामी कतिपय युवाहरूकै सोच पनि हो र पुराना जुन दलहरू छन्, नेताहरू छन्, उनीहरूको अकर्मण्यताको कारणले पनि यो उत्पन्न भएको हो। यसलाई अब स्वीकार्नुको विकल्पै छैन, किनभने जुन हिसाबबाट जनताले चाहेको भनेको त सहज वातावरणमा आफ्नो देशमा काम गर्न पाइयोस् र यहाँ कुनै पनि किसिमको भ्रष्टाचार घुसखोरी नहोस्, जनताको जुन दैनिकी छन् प्रत्येक कार्यालयबाट सहज सेवा लिन पाइयोस् भन्ने थियो, त्यो पनि पुरा भइ नसकेपछि जनताहरू आक्रोशमा आएका हुन्। यो मुभमेन्ट चाहिँ यो समयको एउटा आवश्यकता पनि थियो, यो केही हदसम्म राम्रो छ। र त्यो जुन 24 गते घटना छ त्यो चाहिँ केही हदमा अलिकति जलन जुन जलेका छन् हाम्रो राज्यका धरोहर, त्यो हिसाबमा चाहिँ गलत छन्, तर परिवर्तन आवश्यकता थियो।
ठिकै छ। अब तपाईँलाई एउटा युवा भएको हिसाबले र अहिले जुन तपाईँ टोल विकासको पनि अध्यक्ष हुनुहुन्छ, मलाई यहीँनिर म जोड्न मन लाग्यो।
हजुर,
टोल विकासको अध्यक्ष भएर काम गर्दै गर्दा तपाईँ कहाँनिर खुसी हुनुहुन्छ, कहाँनिर अलिक बढी दुखित हुनुहुन्छ?
खुसी यो मानेमा छु कि मैले आम यो तीन तहका सरकारमध्ये पनि स्थानीय निकायमा सबभन्दा नजिकको र जनतासँग प्रत्यक्ष सरोकार राख्ने भनेको टोल विकास रहेछ र जनतासँग प्रत्यक्ष भिजेर काम गर्दाखेरि जनताका आम समस्याहरू, उहाँहरूका चाहनाहरू अनि टोलका हाम्रो टोलमा भएका हरेक गतिविधिहरू सूक्ष्म तरिकाले अध्ययन गर्न सकिने र यसलाई चाहिँ समाजलाई नै अध्ययन गर्न सकिने। भोलि म इभन माथिल्लो तहमा पुगेर राजनीति गर्ने क्रममा केही पदमा पुगेँ भने त्यो तल जरा, मान्छेको जरा जुन छ नि टोल विकासमा जरा हुन्छ, प्रत्येक घर घरको समस्या के हो, उहाँहरूको तपाईँको चाहिँ अपेक्षा के हो, के कारणले उहाँहरूमा चाहिँ निराशा आउँछ र के कुरा खुसी आउँछ भन्ने कुरा हामीले अध्ययन गर्न पाइयो। र दुःख के लाग्छ भने मान्छेहरू अहिले पछिल्लो क्रममा यो सामाजिक कामप्रति निष्क्रिय भएको र यो नेतृत्व गर्ने मान्छेहरू पनि नपाउने अवस्थामा छन् र कसैले पनि अर्काको लागि यो समय व्यतीत गर्न चाहन्न अहिले मान्छेहरू, किनभने प्रत्येक सेकेन्डमा पुरा आफ्नो जीवन खुसी बनाउने, डुल्ने, रमाइलो गर्ने गर्न चाहन्छन्।
निष्क्रिय।
तर यो सामाजिक रूपमा यो कम्युनिटी बेसमा चाहिँ काम गरेर आफ्नो चाहिँ यो टेन्सन बोक्न नचाहने
टाउको गरुङ्गो बनाउन चाहन्न।
चाहिँ प्रवृत्ति मैले अलिक देखेँ। र त्यो चाहिँ चाहे अलि उमेर भएका साथीहरू हुनुहुन्छ अथवा यङ, उहाँहरू चाहिँ त्यो अलि त्यही नसक्ने, नलिने त्यो देख्दा अलिक दुःख लाग्छ, अलिक दुःख लाग्छ चाहिँ नलिने।
नसक्ने होइन, नलिने, नसक्ने होइन, सक्छन्।
त्यो सोचेकै हो भने कि किन बेकार टेन्सन लिने भन्ने र त्यो साथीहरू त्यस्तो गर्दा अलिकति भोलि समाज हाम्रो कम्युनिटी बेस चाहिँ भोलि भत्किने हो कि हाम्रो सामाजिक संरचना अलिकति कमजोर हुने कि भन्ने त्यो चाहिँ दुःख लाग्छ मलाई।
अब जस्तो कि यहाँ जस्तो अब टोल विकासको अध्यक्ष हुँदै गर्दाखेरि हाम्रो सङ्गम टोल विकास संस्था को चाहिँ घरधुरी कति हो?
हाम्रो 163।
163।
हजुर,
163 घरधुरीमा सुकुम्बासी कति छन्?
एउटा के छ भने हाम्रोमा सुकुम्बासी भनेर सुकुम्बासी हुनु हुँदैन, अव्यवस्थित भनेर हाम्रो चाहिँ यो हरिहरको भन्दा अगाडि त्यहाँ दुईवटा खोर छन्, एउटा खोर तल्लोमा छ भने माथिल्लोपट्टि सिद्ध पब्लिक कलेज हजुरले पनि देख्नुभयो होला, त्यो चाहिँ छ। त्यो दुईवटा हुनु अव्यवस्थित भनेका, नत्र भने हाम्रो टोल विकासमा सुकुम्बासी चाहिँ हुनुहुन्न।
माइग्रेन भएर आउनुभएको? माइग्रेसन।
माइग्रेसन त तपाईँको सबै जग्गावाला नम्बरी जग्गा लिएरै आउनु भएको छ, लगभग लगभग तपाईँको 99% चाहिँ माइग्रेसन भएर आउनुभएको, त्यो 1% मात्रै यहाँको पुरानो, यहीँ पुरानो भन्नाले तपाईँको एक पुस्ता हो, यहीँ जन्मिनु भयो होला, तर तपाईँको पुरै पुरानो यहाँ होइन, फेरि बाहिरबाट आउनुभएको।
हजुर। तपाईँले थाहा पाउँदा पोखरा यो नयाँ गाउँको र तपाईँ बस्ने ठाउँको एरियाको अवस्था कस्तो थियो, अहिले कस्तो पाउनुभयो?
मैले बुझ्दा, मैले सुन्दा र बुझ्दा फरक हुन्छ। म आफैले 12 वर्ष लगभग यहाँ भयो। कस्तो थियो भने म आउँदा यहाँ सामान्य यो बजार पनि सानो थियो, हरिहरको अस्पतालले एउटा किसिमको जुन कुष्ठरोगीहरूको उपचार गर्थ्यो र त्यो कुष्ठरोगीहरूको उपचार गर्ने हस्पिटल भनेर त्यो वरिपरि मान्छे बस्न, यहाँ जग्गा किन्न र त्यहाँ आउन पनि मान्छे अलिकति हिचकिचाउनुको अवस्था थियो। त बुझ्दै गएका कालमा मान्छेहरू बल्ल बुझ्दै आउनुभयो, त्यो रोग पनि बिस्तारै हट्यो र त्यो कुष्ठरोग लागेर उपचार गर्ने मान्छेहरूको नि अब त्यो कम हुँदै गइसकेपछि बल्ल माइग्रेसन बढ्दै बढ्दै गयो र बजारीकरण हुँदै गयो।
बढ्दै
नत्र पहिला यहाँ बजार थिएन, तपाईँको चाहिँ घर निश्चित थिए, अनि हरिहरको अस्पतालको नजिक भन्ने बित्तिकै हामीलाई एउटा हेर्ने नजर फरक हुन्थ्यो, त्यस्तो थियो।
त्यहाँ कुष्ठरोगीहरू बस्ने ठाउँ थियो, त्यहाँ गएपछि लागिहाल्छ, सरिहाल्छ, हामी पनि फेरि रोगी भइन्छ भन्ने त्यो टाइपको सोच थियो मान्छेहरूमा, होइन?
सरिहाल्छ। हजुर, थियो थियो।
ठिक छ। अब त्यो हुनाले बस्ती पातलो थियो, अनि अब अहिले चाहिँ बस्ती बढेको छ।
हजुर, अहिले अस्ति बढ्यो।
अब यहीँको जग्गा छोइन सक्नु भइसक्यो।
पोखरामा महँगो जग्गा मध्ये नयाँ गाउँ यो हाम्रो यो मेन अन्नपूर्ण मार्ग छ, यो चाहिँ महँगो छ अहिले।
हजुर। यो अब 163 घरधुरीमा सबै ठाउँमा पानी पुगेको छ?
हजुर, हाम्रो अहिले सबै ठाउँमा पानी पुगेको छ।
धारा मात्र पुगेको छ कि पानी पनि पुगेको छ?
होइन, पानी पुगेको छ, बिचमा पानी अभाव थियो, जुन मर्दीको पानी आउँदाखेरि बिच बिचमा त कनेक्सन चाहिँ बिग्रिरहेको थियो। पछि जाइकाले जुन प्रोजेक्ट ल्याएर पाइप शुद्धिकरण गर्यो, त्यसमा चाहिँ मर्दीको पानी त हामीले खान पाइएको छैन, तर हामीले पछि घलेचोकको बोरिङ चाहिँ हटाएर तलपट्टि हामीले मिलन चोकमा बोरिङ चाहिँ हाम्रै टोलको नेतृत्वमा खानेपानीको टेन्डरमा बोरिङ खनेपछि हामीलाई पानीको सहज सुविधा छ अहिले।
जस्तो अब खानेपानीको सुविधा छ, अब बत्ती पनि सरकारकै हातको कुरो भयो कि होइन?
हजुर, बत्ती यस्तो छ, सरकारभन्दा पनि अब बत्ती के रहेछ भने यो सरकारले पुरै दिन सक्ने अवस्था रहन्छ, नेपाल सरकारले त दिने कुरो भएन। स्थानीय सरकारले यो बत्तीको पुरै व्यवस्था गर्न सक्ने अवस्था रहन्छ। हामीले यो बल्ल यो वर्ष चाहिँ सेन्सर बत्ती मेन बाटोमा हाल्ने हामीले प्रयत्न गरेर हाल्दै वडाले हाल्दै हुनुहुन्छ। केही बल्ब चाहिँ थाहा हामीलाई दिने, तर अरू जडानका कुराहरू अरू सबै खर्चहरू हाम्रो टोल विकासले यहीँ स्थानीय जनताबाटै पैसा उठाएर हामीले आफै गर्न पर्ने स्थिति छ।
त्यो भयो। अब यसलाई चाहिँ खासमा तपाईँको अपेक्षा के हो, स्थानीय सरकारले केसम्म गरिदियोस् भन्ने हो खास?
हाम्रो अपेक्षा के छ भने जनताले कर तिरिसकेपछि, हामीले कर तिरिसकेपछि जुन किसिमका योजना छन् विकास निर्माणको, त्यो वडाबाट नै सहजीकरण भएर वडाले आफ्नो चाहिँ टेन्डर मार्फत काम गर्नुपर्छ। किनभने उपभोक्ता समिति मार्फत काम गर्दाखेरि यहाँ उपभोक्ता समितिमा बस्ने मान्छे नपाइने, त्यो किसिमको टेन्सन लिने मान्छे नपाइने, त्यो किसिमको सरकारी रेट र व्यवहारिक पक्ष चाहिँ फरक हुँदो रहेछ। त्यो चाहिँ काम गर्न अत्यन्तै गाह्रो हुँदा कमसेकम राज्यले आफै एउटा किसिमको प्याकेज बनाएर कति कति के के ठाउँमा विकास गर्नु छ त्यसलाई एउटा प्याकेजमा टेन्डर मार्फत ल राज्यले गरिदियो भने, अब पहिला के थियो भने जनसहभागिताभन्दा बाहिर गयो भने त दुरुपयोग हुने थियो कर्मचारी मात्रै हुँदाखेरि। अहिले त यो जनप्रतिनिधि आइसकेपछि एउटा किसिमबाट विकास त भइसक्यो। अब कस्तो भयो भने बाँकी रहेको विकासहरू प्याकेजमा टेन्डर मार्फत गरिदियो भने सजिलो हुन्थ्यो। र यो स्वास्थ्य, शिक्षा, रोजगारी, पानी जुन छ नि, खानेपानी, यो चाहिँ अब जनताले मागपत्र बोकेर जान नपरोस्, जनता चाहिँ कुटो कोदालो बोकेर जान नपरोस् होइन, त्यो चाहिँ नगरपालिकाले अथवा यो वडाले सर्वे गर्नु पर्यो कस्तो किसिमको चाहिँ अवस्था छ।
अब यो त अभिभावक हो होइन, जनताको अभिभावक हो, अभिभावक नजिकको सरकार पनि हो होइन, यसले गर्नुपर्छ खासमा।
हजुर हो, हजुर।
किनभने अनि तपाईँको 163 घरधुरीमा सबैको आर्थिक अवस्था एउटै छ, राम्रो छ?
हाम्रो यो बजार उन्मुख एरिया भएको हुनाले लगभग लगभग हाम्रो धेरै भूतपूर्व लाहुरेहरूको बस्ती हो र त्यो मध्ये पनि कतिपय विदेश रेमिटेन्स खाने हाम्रो चाहिँ जुन परिवार हुनुहुन्छ त्यो थोरै मात्र यहाँ अलिकति ज्याला मजदुरी गर्ने, व्यवसाय गर्ने र प्राइभेट सेक्टरमा जागिर गर्नुहुन्छ भने धेरै अधिकांश 60-70% नै लगभग 80 भनौँ न, 80% नै हाम्रो त पुरै लाहुरे, भूतपूर्व लाहुरे र विदेश।
यो पेन्सन क्याम्प एरिया भएको हुनाले नि होइन, त्यो धम्पु निवास पनि तपाईँकै सङ्गम टोल अन्तर्गत सल्लाहकार हुनुहुन्छ।
हजुर हो, हजुर। धम्पु निवास पनि हाम्रै टोल अन्तर्गत पर्नु र उहाँ सल्लाहकार हुनुहुन्छ अहिले, उहाँ धम्पु दुरा चाहिँ सल्लाहकार हुनुहुन्छ।
हजुर, है उहाँले कस्तो सल्लाह दिनुहुन्छ त यसो बेला बेलामा तपाईँहरू चाहिँ होइन मिटिङ बस्दाखेरि उहाँको चासो र चिन्ताको विषय के हुन्छ खास?
हामी उहाँसँग बस्छौँ र हामी आफैले पनि उहाँसँग प्रयत्न गर्छौँ कसरी जानुपर्ने, यहाँका संरचनाहरू र पुराना पुराना तपाईँको व्यक्तिहरू र पुराना पुराना जुन टोल छन्, अहिले पछि पछि नयाँ नयाँ टोल बन्ने क्रम छन्, यी यसमा चाहिँ एक आपसमा सहकार्य गरेर विकास कसरी गर्न सकिन्छ र यसलाई कसरी नयाँ किसिमबाट लान सकिन्छ, तपाईँहरूको भिजन के छ हामी सोध्छौँ। उहाँहरूले चाहिँ आफूले फुर्सद भएसम्म सल्लाह दिनुहुन्छ। अब उहाँ विशेष त संस्कृति, कला संस्कृतिमा ध्यान जानेर उहाँ त्यसमा चाहिँ लगाव भएको हुनाले उहाँ त्यता बिजी हुनुहुन्छ। हामीले आवश्यक पऱ्यो भने उहाँलाई गर्छौँ। अहिले भर्खरै पनि त्यो नयाँ गाउँ सुधार समिति भवनको लागि उहाँलाई संयोजक अध्यक्ष बनाएर भर्खरै नयाँ समिति बनाएको छौँ।
है त्यही त, अब यो संस्कार र संस्कृतिको कुरा गर्ने हो भने पश्चिमा संस्कृतिको आगमन सँगसँगै हाम्रो देशका संस्कृतिहरू ओझेलमा परेका छन्।
हजुर हजुर हो, हामी त्यही के भयो भने हामी देशको हाम्रो चाहिँ कला संस्कृति, नेपालीहरूको पुरानो कला संस्कृतिहरू बिस्तारै लोप हुँदै गयो र पश्चिमाहरूको संस्कृतिहरू भित्रिँदै गयो। यसलाई मध्यनजर गर्दै हाम्रो टोल विकासले विगत 3 वर्षबाट हामी सामूहिक देउसी भैलो कार्यक्रम गर्ने। त्यो देउसी भैलो कार्यक्रम आर्थिक जुन आमदानी स्रोत मात्र नभइकन टोलवासीको बिचमा संस्कृतिको जगेर्ना, टोलवासी बिचमा आपसी सहकार्य र भाइचारा बढाउने, किनभने एउटा घरले अर्को घरलाई नचिन्ने, ठ्याक्कै नजिकै घरकोलाई पनि नचिन्ने अवस्था जुन छ नि त्यो हटोस् र कमसेकम तिहारको बेलामा हामी एक आपसमा सँगै हातेपालो गरेर एउटा सामूहिक जिम्मेवारी बोध गरेर अगाडि बढ्यो भने टोल विकास त हुन्छ हुन्छ, आपसी भाइचारा र त्यो मन चाहिँ साटिन्छ, माझिन्छ भनेर हामी चाहिँ त्यो अभियान लगाएका छौँ।
संस्कृतिको जगेर्ना पनि।
त्यसले केही कला संस्कृति जोगाउने, हाम्रो परम्परा चाहिँ धान्ने अपेक्षा गरेको छु।
यो चाहिँ अब वार्षिक कार्यक्रम भयो होइन, यो अब कुनै कुनै बेला गर्न पनि सकियो, कुनै बेला अब अवस्था भएन भने नगर्ने पनि अवस्था पनि हुने भयो।
वार्षिक हजुर, यो वार्षिक कस्तो भने हाम्रोमा आम्दानीको स्रोत खासै नभएको र मैले अध्यक्ष लिँदा हाम्रो समिति जुन आउँदाखेरि हामी निकै आर्थिक रूपमा असर परिरहेको थियो हामीलाई र हामीले बत्तीहरू पनि पुरै हाल्नु पर्दा हामीले चाहिँ यही यसको मुख्य चाहिँ आम्दानी स्रोत चाहिँ देउसी भैलो बनाउनु पर्छ भनेर जनतामा आह्वान गरेर उहाँले अत्यन्तै राम्रो साथ दिनुभयो।
यसको अलावा अरू हामी नियमित रूपमा के के गर्छौँ?
हामी नियमित रूपमा वडाबाट महानगरबाट आउने विभिन्न किसिमको तालिम गोष्ठी सेमिनारहरूको बारेमा सहजीकरण गरिदिने, साथीहरूलाई पठाउने, विभिन्न किसिमका तालिममा पठाउने। जस्तै अहिले फोहोर मैलाको तालिममा पनि हाम्रोबाट जानुभयो, एउटा परियोजना पार्नु भएको छ सरस्वती नेपालीले, जुन फोहोर मैलाको जुन रिसाइक्लिङ र अपसाइक्लिङ कार्यक्रममा गएर उहाँले एउटा चाहिँ प्रोजेक्ट पाउनु भएको छ, त्यो पनि हाम्रो लागि राम्रो, त्यस्तै काम गर्छौँ। नियमित सरसफाइ कार्यक्रम भइहाल्यो। खेलकुदमा हामीले विगत हामीले 3-4 वर्षबाट वडा खेलकुद महोत्सवमा हाम्रो टोलबाट सक्रिय रूपमा सहभागी गराएका छौँ र पहिला हाम्रो टोल निष्क्रिय थियो। हामी आइसकेपछि हाम्रो टोल चाहिँ सहभागितामा राम्रो भइरहेछ र हामीले राम्रो किसिमको मेडलहरू पनि पाइरहेछौँ र परार पनि हामी पोहोर पनि परार पनि हामी दोस्रो र अलि सहभागितामा एकदम सक्रिय टोलमा हामी गनिएका छौँ। पहिला हाम्रो संगम टोल कहाँ छ भन्दा नचिन्ने अवस्था थियो, तर अहिले संगम टोल कहाँ भन्दा सबैले चिन्नुहुन्छ र सबै मान्छे चिन्नुहुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ त्यही हाम्रो चाहिँ एक्टिभ जुन हाम्रो चाहिँ सक्रियताले नै होला।
अब तपाईँको चाहिँ एरिया कहाँदेखि कहाँसम्म अरे?
हाम्रो एरिया हरिहरको हस्पिटलको त्यो जुन तल्लोपट्टिको प्रतीक्षालय छ यात्रु पार्किङ ट्याक्सी स्ट्यान्डबाट माथि मेरिगोल्ड जाने जुन गेट छ ऋषि मार्ग, त्यहाँसम्मको हाम्रो एरिया हो।
त्यहाँसम्म एरिया हो। त्यहाँदेखि भित्रभित्र भित्रभित्र पनि पऱ्यो।
त्यहाँ कतिपय एउटा दुईवटा अरू टोल पर्नुहुन्छ, जस्तै मिलन शान्ति टोल अनि मित्रे टोल लगायतका छन्, नत्र भने हाम्रो मेन बाटो धेरै पर्छ, अलिअलि भित्र पर्छ शाखा मार्गहरू।
हजुर। अनि अब यो कुरा यहाँसँग मैले गर्दै गर्दाखेरि 44वटै टोल विकास संस्थाका अध्यक्षलाई अथवा वडा प्रतिनिधिलाई सबैलाई जाने प्रश्न यही नै हो कि यहाँका मान्छेहरूले टुटुङ्गादेखि पर्स्याङसम्म यात्रा गर्दा, पर्स्याङदेखि टुटुङ्गासम्म यात्रा गर्दा धेरै मान्छेहरू ढाडका बिरामीहरू भए, थपिए, ठुलो बस हालिदिएनन् भनेर धेरैचोटि गुनासो गर्नुभयो यात्रुहरूले।
हजुर हजुर
बिहान बेलुकी अब अहिले बढेको झन् तेलको भाउ बढ्ने बित्तिकै कार्यान्वयन गरे, घट्ने बित्तिकै कार्यान्वयन गरेका छैनन्।
हजुर।
यो अर्को एउटा विषय छ। अब यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? ढाडका बिरामी साँच्चै थपिएका हुन्?
होइन, यो तपाईँको प्रश्नमा सबैको तपाईँ अलिक समसामयिक र समस्या नै यही छ। तपाईँलाई धन्यवाद पनि छ। तपाईँको यही प्रश्न हामीले चाहिँ समाधान गर्नको निमित्त हामीले यो संगम टोल विकास नेतृत्वमा हामी धेरै पटक जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय अनि सम्बन्धित यातायात व्यवसायमा गएर हामीले पत्र ल्यायौँ। त रेकर्डमसित पनि छ। हामीले के भयो भने यो यात्रुहरूको चाप बढ्ने र यात्रा गर्ने जुन साधन छ त्यो सानो हुने, हजुरले भने जस्तै कोचिन पर्ने र होचो भएको हुनाले कुप्री पर्न पर्ने, वृद्ध ज्येष्ठ नागरिक बिरामीहरूलाई असाध्यै असहज भएको हुनाले यो चाहिँ त तपाईँको चाहिँ यो कानुन सम्मत पनि भएन, मानवीय हिसाबले पनि गलत छ भनेर हामीले दबाबमूलक तरिकाले गयौँ। उहाँले पनि त्यो गए लगत्तै उहाँले प्रत्येक 7 मिनटमा आउने गाडीलाई 5 मिनटमा गर्ने बित्तिकै के हुन्छ, चाप कम हुँदो रहेछ, त्यो गर्नुभयो। अब अनि हामीले त भने के भन्यो भने त्यो सानो गाडी हटाएर ठुलो गाडी हाल्नुहोस् भन्दा भने अलिकति ठुलो देखिने गाडी हाल्नु भएको छ अहिले, तर पनि अलिकति कस्तो त्यो पर्याप्त छैन।
एक दुईवटा छैन
जुन नागरिकले पैसा तिरिसकेपछि यात्रा गर्दा सहज र सहज तरिकाले यात्रा गर्न पाउनु अधिकार पनि हो।
हो। यो त मैले पटक पटक भनेको छु, मैले वडा अध्यक्षलाई पनि मैले पटक पटक भनेको छु। अब हजुरसँग त आज भेट भयो होइन, अरू अघि पछि पनि कार्यक्रममा कुराकानी त भइ नै हाल्छ।
हजुर हजुर
यद्यपि तपाईँ भोलि यो पोस्टमा बस्नुहोस् या नबस्नुहोस्, तर यसको लागि तपाईँले पहल गर्नुपर्छ।
हजुर। यो अवश्य हुन्छ, हामीले यो पहल गरिरहेका छौँ, अझै पनि गर्छौँ, किनभने यो राज्यको निकायहरूले पनि यसमा ध्यान दिनुपर्छ। किनभने कुनै व्यवसायहरू प्राइभेट सेक्टरका साथीहरूले व्यवसाय गर्न पाउनुपर्छ, तर व्यवसाय कसरी मर्यादित रूपमा जनतालाई सहज तरिकाले गर्नु पर्यो।
मर्यादित हो। अब यो भनेको मतलब तपाईँको कार्यकाल कति बाँकी छ
अब मेरो अब सकियो, अब मैले अधिवेशन गराउने अन्तिम।
अधिवेशन गराउने?
हजुर,
अधिवेशन गर्ने बेलासम्म यो काम सम्भव छैन।
यो यस्तो छ, हामीले लगभग लगभग यो विषयमा सकिन्छ, किनभने हामीले सम्बन्धित निकायहरूलाई खबरदारी गर्ने हो र उहाँहरूले त त्यो किसिमको चाहिँ काम गर्नु भएन भने जिल्ला ट्राफिक कार्यालयलाई लेखेर पठाउने हो। यो चाहिँ हेर्नु पर्यो। तपाईँ आफै प्रत्यक्ष आएर हेरिदिनुहोस् पिक आवरमा, जस्तै बिहानको समयमा र बेलुकाको समयमा पिक आवरमा मात्र तपाईँको चाहिँ आधी घन्टा बसिदिनु भयो भने यहाँको हाम्रो समस्या के बुझ्नुहुन्छ भनेर भनिदिने हो।
यिनीहरूले अब के छ भने अब तपाईँले पनि कतिचोटि यात्रा गर्नुभयो कि भएन, तपाईँ पब्लिक भेहिकल चढ्नुहुन्छ कि हुन्न त्यो मलाई थाहा भएन, तर यद्यपि अब त्यो गाडी माथिबाट आउँदा नि रोकेको रोकै ठाउँ ठाउँमा लाग्यो त तपाईँको नियम होला के होला त्यो कुरा म मान्छु, सबै कुरा मान्छु, सबैको नियम हुन्छ।
हजुर हजुर हजुर।
यो एउटा गाडीको मात्रै हुने अरूको नियम नहुने भन्ने हुँदैन। घटेको भाडा लागु हुनुपर्छै पर्दैन।
हो, तपाईँको अघिल्लो प्रश्न के छ भने जुन यो स्ट्यान्ड हुन्छ नि, जुन झर्ने मान्छे यात्रा ओर्लिने र उक्लिने, त्यो महानगरले यत्रो गफ गरिरहन्छ, तर यो जुन यातायातको क्षेत्रमा जुन व्यवस्थापन छ त्यो चाहिँ एकदम न्यून छ।
यात्रु झर्ने र उक्लिने एउटा चाहिँ निश्चित ठाउँ तोकेर त्यो धेरै ठुलो विषय नै होइन, चाह्यो भने त तपाईँको चाहिँ 2 दिनमा काम गर्न सकिन्छ। किनभने यो निश्चित दूरीमा 100 मिटर हो कि 200 मिटरमा यो ठाउँमा तपाईँको चाहिँ हामीसँग समन्वय गर्नु पर्ने टोल विकास सम्बन्धी टोल विकास र वडासँग समन्वय गऱ्यो भने त्यो मापदण्ड अनुसारको त्यो चाहिँ यो बस स्टप चाहियो, बस्ने ओर्लिने उक्लिने त्यो भन्यो भने यहाँ चाहिँ रोक्नुहोस्, यहाँ ओह्राल्नुहोस् भन्नुभयो भने त त्यो 2 दिनमा एउटा चाहिँ पोल ल्याएर राख्ने र त्यो संरचना बनाउन सकिन्छ। तर त्यो पनि महानगरले चाहिँ एउटा स्थानीय निकायले चासो नदिएको हुनाले हामी टोल विकासले मात्रै गर्न मिल्दो रहेछ। जस्तै हाम्रो टोलको एरियामा 2 ठाउँमा स्ट्यान्ड बनाउँदा त सम्भव हुँदैन। कमसेकम जहाँबाट धारापानीबाट छुट्ने बसले टुटुङ्गासम्म आउँदाखेरि त्यो प्रत्येक त्यो बाटोभरि निश्चित ठाउँमा यात्रु ओर्लाउने र उक्लिने बनायो भने त्यो चाहिँ व्यवस्थित पनि हुन्छ। त्यो चाहिँ ध्यान जाओस्। म यही हजुर यो कार्यक्रमबाट स्थानीय निकाय र महानगर, विशेष त महानगरले गर्नुपर्छ, किनभने यो महानगरको हातभित्र पर्छ र सबैले समन्वय गर्नुपर्छ, गरोस् भन्ने पनि चाहन्छु।
मर्यादित पनि हुन्छ।
र भाडा वृद्धिको कुरो के छ भने विश्वव्यापी रूपमा भएको असतर्कले मूल्य वृद्धि भयो र भाडा बढ्यो। अहिले जहाँ अलिकति जुन तेलको मूल्य घटेको छ नि त्यो हिसाबमा 2% भाडा घटाउने भनेर जुन निर्णय गर्यो मन्त्रालयले, तर व्यवहारिकमा त आएन।
आएन।
हो, यो अनुगमन गर्नु पऱ्यो नि राज्यले, गरोस् भन्ने म यो झ्याइबाट चाहिँ भन्न चाहन्छु।
राज्य त मुख दर्शक भएर बसिरहेको छ है। यो सरकारले केही न केही गर्ला भनेको जुन काम नगर्ला विचार पुऱ्याएर गर्ला भनेको काम चाहिँ पहिला भडाङ भुडुङ गरिदिइहाल्यो। अब यो चाहिँ नागरिकलाई तत्काल, किनभने बिहानै बेलुकै बिहानै बेलुकै यात्रा गर्ने मान्छेलाई त रेगुलर भाडा त्यो घटेको छ, तर घटेको भाडा नै उही भाडा तिर्दाखेरि त उसलाई त गाह्रो हुन्छ।
तपाईँको राज्यले एउटा किसिमको कानुन बनाउने, नीति बनाउने र निर्णय गर्ने, त्यो कार्यान्वयनको अवस्थामा जाँदाखेरि त्यसलाई चाहिँ प्रभावकारी अनुगमन नगर्दाखेरि यो अवस्था आउँछ। केन्द्रले तपाईँको त्यो सरकारले जुन किसिमको नीति निर्णय गरिदिन्छ त्यो निर्णय जिल्ला प्रशासन कार्यालयबाट त्यो पालना भयो कि भनेर हेरिदियो भने त कमसेकम आफ्नो काम गरिदियो भने त्यो त प्रभावकारी हुन्थ्यो नि। तर पनि के भयो, निर्णय गर्न सजिलो, त्यसलाई कार्यान्वयन र अनुगमन गर्न गाह्रो भयो नेपालमा। जिल्ला प्रशासन कार्यालयले चाह्यो भने त उतिखेरै हुन्छ, किन उसले लेखेर पठाउँछ जिल्ला प्रशासन कार्यालय ट्राफिक कार्यालय हो। अब त्यही स्थानीय निकायलाई सहजीकरण गरेर गऱ्यो भने त यो ठुलो विषय होइन नि त, गर्दैनन्। किनभने यो भनेको सरकार एउटा किसिमबाट गियरमा हालेर अगाडि बढ्यो, त अगाडि बढ्दा के दायाँ बायाँ आफूले गरेका निर्णयहरू अवस्था कस्तो छ भनेर हेर्न चाहेन। त्यसले के आछ कालान्तरमा भने भोलि यस्तै किसिमको जुन मान्छेको चाहिँ जुन असन्तोष छ त्यो बढ्दै जान्छ, बेलैमा यसले ध्यान जाओस् भन्ने पनि म भन्न चाहन्छु।
बाटोघाटो त पुगेको छ होइन?
हजुर, हामीले म आइसकेपछि नआँटी भन्नुभयो लाजै मान्नुपर्ने अवस्था थियो, किनभने हामी बजार उन्मुख टोल विकास हो र धेरै बाटाघाटाहरू पिच भएका थिएनन्, ढलान भएका थिएनन्। त्यो कस्तो भने एउटा कुरा हाम्रो टोल विकास निष्क्रिय थियो, पहिलाका साथीहरूले निष्क्रिय हुनुहुन्थ्यो र त्यो उहाँले चाहिँ सक्रिय हुनु भएन र आफ्नो माग चाहिँ वडामा गर्नु भएन र वडा कार्यालय पनि माग नगरिसकेपछि यहाँ विकास गर भनेर कसलाई भन्ने त्यो किसिमको अवस्था थियो र त्यो विकास हुन थोरै गाह्रो भयो। अनि हामी आइसकेपछि हाम्रो समितिले के भने अब सबभन्दा पहिला हामीले समन्वय गरेर खबरदार गरेर हाम्रो प्रत्येक टोलका बाटोहरू पिच हुनुपर्छ, ढलान हुनुपर्छ र बल्ल अरू आधारभूत आवश्यकताहरू पुरा गर्दै आयो भने हामीले पहिला के टोलभरि उज्यालो अभियान लायौँ। अनि प्रत्येक हाम्रो कच्ची भएका बाटाहरू चाहिँ बनाउनुपर्छ भनेर हामीले भित्री भित्री गल्ली बाटाहरू बनायौँ र हरेक बाटो माथि घलेचोकसम्म फुटट्र्याक, अपाङ्ग मैले फुटट्र्याक भनेर हामी जुन किसिमबाट प्रयत्न गरेर त्यो बनाएर सक्यौँ। ल अब हाम्रो दुईवटा बाटो 77
त्यो अपाङ्ग मैत्री भनेर टेक्टाइल राखेको छ त्यहाँ होइन? टेक्टाइलबाट दृष्टिविहीनहरूले सेतो छडीलाई त्यो ठाउँमा राखेर हिँड्ने खालको बाटो थियो।
त्यो टेक्टल छ। हजुर हजुर
यहाँको चाहिँ बाटो पक्कै छ, मन्दिरको चिप्ले ढुङ्गा चाहिँ भत्किसकेको छ।
हजुर।
तर अब यसमा राज्यको ध्यान जानु, राज्यले लगानी गरिसकेपछि राज्यलाई मतलबै छैन कि यस्ता विषयमा होइन?
त्यो समस्या एउटा के रहेछ, नयाँ बजेट हाल्न एकदम सजिलो रहेछ हेर्नु सर, मैले बुझेको है। तर त्यो पुरानो संरचना हुन्छ नि, जस्तै यो फुटट्र्याकको चाहिँ पुनः मर्मत छ, यो सोलाबत्ती छ, यो मर्मतमा चाहिँ चासो नदेखाउने। जस्तै योभन्दा अगाडि धेरै पहिला यो स्थानीय निकाय चुनाव हुनुभन्दा पहिला त हजुरले पनि देख्नुभयो होला, यो एकदम राम्रो ओरिजिनल सोलर लाइट बत्ती हालिदियो, चाइनाबाट हो कि त्यो तिब्बत त्यो यावत कसले हो त्यहाँ पुरै यति राम्रो हाल्यो, अल्छ त केही बिग्रियो छैन।
हो हो।
तर के भने कोही कोही ठाउँमा बत्ती बल्दैन, खम्बा राम्रो छ, दाग पनि लागेको छैन होइन, पुरै हाम्रो नयाँ गाउँ बनक्याम्पसम्मै त्यो एउटा राम्रो खालको सोलर बत्ती छ, अझै पनि कतिपय बल्छन्।
ए महानगरको अगाडि? ए हाम्रो ए अँ
त्यो मर्मत गर्दाखेरि हामीले पटक पटक भन्यौँ, तर त्यो मर्मत गर्ने चाहिँ कुनै पनि तहबाट हामीलाई त्यो आउँदै आउँदैन। त नयाँ हाल्नु पऱ्यो भने पैसा आइहाल्छ। नेपालमा समस्या यही हो, नयाँ बनाउनु त पैसा दिइहाल्ने, खुसी हुने, लेखिहाल्ने, पठाइहाल्ने। तर मर्मत सम्भार हजुरले भने जस्तो विभिन्न किसिमको भइगएका विकास निर्माणलाई अनुगमन निश्चित तपाईँको चाहिँ मर्मतका कुरा नगर्ने। यसले गर्दा के हो भने त्यो भएको सामान बिग्रिने छिटो र फेरि पुनः डबल खर्चमा तपाईँको त्यो लगानी गर्नुपर्ने गर्दा के भयो, हाम्रो पुँजीको खर्च बढ्दै जाने। त्यो चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गर्दा के हुन्छ भने हामी चाहिँ पछि पर्छौँ। त्यो राज्यले सोध्नु पर्ने हो, सोध्दैन।
ल ठिकै छ, यहाँसम्म आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, विशेष गरी टोल विकास संस्था र तपाईँको आफ्नो व्यक्तिगत जीवनको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सुरेश सर, तपाईँले पनि हाम्रो यस कार्यक्रममा बोलाएर केही आफ्नो टोल विकास सम्बन्धी र आफ्ना अहिलेका समस्या विषयमा थोरै भए पनि कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्कार।
त दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ खास गरी पोखरा महानगरपालिका वडा नम्बर 15मा अवस्थित संगम टोल विकास संस्थाका अध्यक्ष अदिप बरालसँग कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। यहाँलाई कुराकानी कस्तो लाग्यो, जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रियाका लागि यहाँले हाम्रो युट्युबको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। प्रतिक्रियाको अपेक्षा गर्दै आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बसबाट मेरा अतिथि अदिप बरालको सँगसँगै क्यामेराम्यान थमन दर्जीप्रति आभार व्यक्त गर्दै म सूर्य परियार पनि हाँक्न चाहन्छु। यहाँको बाँकी सुखद रहोस्। नमस्कार।